आज फेरि सरकार फेरिएको खबर आयो। कसले हटायो, कसले बनायो, त्यो त तपाईलाई थाहा नभए पनि खासै फरक पर्दैन, किनकि जति सरकार फेरिए पनि तपाईको जिन्दगीमा केही फेरिएन। यो लाचारीपन अब पुरानो भइसक्यो। पटक पटक सरकार फेरिन्छ तर तपाईको जीवन फेरिँदैन। आजभोलि प्रधानमन्त्री ओली छन्, भोलि देउबा आउन सक्छन्, पर्सि फेरि प्रचण्डले प्रधानमन्त्री हात पार्छन्, तर तपाईको छोरीको स्कुल फी तिर्न नसक्ने तपाईको अवस्था पहिले जस्तो थियो अहिले पनि उस्तै छ। तपाईको छोरो विदेश गएर वर्षौं रगत पसिना बगाउँदा पनि विदेश जाँदा लागेको ऋण तिर्न अझै सकेको छैन। अब प्रश्न उठ्छ, किन फेरिन्छ बारम्बार सरकार? नेपालको संविधानले भन्छ प्रधानमन्त्री संसदबाट चुन्ने, अनि संसदभित्र के हुन्छ? त्यहाँ 275 जना सांसदहरू हुन्छन् जो बहुमत देखाएर प्रधानमन्त्री बनाउँछन्। तर त्यो बहुमत सधैँ स्थायी हुन्थ्यो त ठिकै हुन्थ्यो, तर त्यहाँ त हिजो माओवादीसँग मिल्ने काङ्ग्रेस आज एमालेसँग मिलेको छ। अनि जुनसुकै बेला एउटा पार्टीका नेताको मुड बिग्रिएपछि सरकार ढल्ने खतरा हुन्छ। त्यही प्रणालीका कारण 2063 सालदेखि यता 10 भन्दा धेरै प्रधानमन्त्री फेरिए। कतिपय त एक वर्ष पनि टिकेनन्। नीति बिचैमा तुहिन्छ, योजना बिचैमा रोकिन्छ, कर्मचारी फेरिन्छ, बजेट सकिन्छ, तर जनताले के पाउँछ? जनताले पाउने केवल हाता लाग्यो शून्य। तपाई सम्झिनुहोस् कि स्थायित्व नहुँदा तपाईको जीवनकै ढोका बन्द हुन्छ। सरकार स्थायी छैन भने कसैले दीर्घकालीन योजना बनाउने हिम्मतै राख्दैन। कसैले 5 वर्षपछि यस्तो हुन्छ भनेर भन्नै सक्दैन। योजना सुरु हुनुभन्दा पहिल्यै सरकार फेर्नु पर्यो भने त्यो योजना कता पुग्छ? तपाईले हिजो एउटा सडक बनाउने कुरा सुन्नुभयो होला, आज त्यो ठेकेदार नै बदलियो, भोलि बजेट फेरिन्छ, पर्सि योजना नै रद्द हुन्छ। अनि तपाई भन्नुहुन्छ देश किन बिग्रियो? देश बिग्रिएको मात्र होइन, देशलाई ठिक पार्ने आधार नै समाप्त भएको हो, सकिएको हो। अबको प्रश्न, समाधान चाहिँ के हो त? तपाई भन्न सक्नुहुन्छ इमान्दार नेता चाहियो, तर यस्ता कुरा दशकौंदेखि भइरहेको छ, भनिरहेको छ। कहिले प्रचण्डको आशा गरियो, कहिले ओलीको आशा गरियो, कहिले देउबाको आशा गरियो, तर सबै व्यक्ति फेल भए भन्नु पनि गलत हो। फेल व्यक्ति होइन, फेल प्रणाली हो, सिस्टम हो। अब तपाईले बुझ्नुपर्ने कुरा के हो भने हामीले प्रणाली बदल्नुपर्छ, सिस्टम बदल्नुपर्छ, हामीले सरकार बनाउने तरिका नै बदल्नुपर्छ। अब हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनुपर्छ, बनाउनै पर्छ, जसरी पनि बनाउनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेको चाहिँ के हो त? यसलाई सरल भाषामा भन्नुपर्दा यो भनेको प्रधानमन्त्री वा राष्ट्रपति सिधै जनताले भोट हालेर छान्ने व्यवस्था हो। जसरी तपाई मेयर वा वडाध्यक्षलाई भोट हाल्नुहुन्छ, त्यसरी नै राष्ट्रिय स्तरको नेतालाई पनि भोट हालेर छान्ने। त्यो व्यक्तिले प्रत्यक्ष जनताबाट भोट पाएपछि उसलाई 5 वर्ष सरकार चलाउने छुट हुन्छ। पार्टीको लफडा, गठबन्धनको राजनीति, सांसदहरूको मोलमोलाई, यी सबै कुराबाट मुक्त भएर सरकार चल्छ। सरकार 5 वर्षसम्म ढुक्कसँगले चल्छ। अहिलेका प्रधानमन्त्रीलाई त कसरी पद टिकाउने भन्ने सोच्दा सोच्दै देश र जनताको बारेमा सोच्ने त फुर्सद नै हुँदैन। सिस्टम नै त्यस्तो बनाइएको छ। संसारका कुन देशमा यस्तो प्रणाली छ त? अमेरिका, फ्रान्स, इन्डोनेसिया लगायत धेरै देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था छ। यी देशहरूमा सरकार ढल्दैन। नैतिकता, आत्मबल अनि जनताको डर साथमा बोकेर सरकार अगाडि बढ्छ। राम्रो काम नगरे 5 वर्षमा माटोमा मिल्छ, राम्रो गरे फेरि दोहोरिन्छ। त्यसैले जसरी पनि राम्रै काम गर्नुपर्ने बाध्यता प्रत्यक्ष निर्वाचित सिस्टममा हुन्छ। नेपालमा यस्तो व्यवस्था भए के फाइदा हुन्थ्यो त? तपाईले प्रधानमन्त्री वा राष्ट्रपति छान्नुहुन्थ्यो र 5 वर्ष त्यो व्यक्तिले नै सरकार चलाउँथ्यो। राष्ट्रिय नीतिमा निरन्तरता आउँथ्यो, योजना अलपत्र पर्दैन थियो, जनताले सिधै जिम्मेवार बनाउन सक्थे। हामीले तपाईलाई छानेका थियौँ, के गर्नुभयो भनेर जनताले प्रश्न गर्न सक्थे। आज यस्तो केही छैन। तपाईले जसलाई भोट दिनुभयो उनी माननीय भए अनि पार्टीको पछाडि लागे, पार्टी पार्टी मिलेर प्रधानमन्त्री बनाए। त्यो प्रधानमन्त्री तपाईले चाहेको प्रधानमन्त्री नहुन सक्छ अथवा हुँदै हुँदैन। तपाईको मतले ऊ प्रधानमन्त्री भयो कि भएन त्यो कसैले हेर्दैन। यसरी तपाईको भोटको अहिले मूल्य खेर गएको छ, अर्थात् तपाईको भोट नै मरेको छ, मृत साबित भएको छ। तपाईको भोटले काम गरेकै छैन, हामी सबैको भोटले काम गरेकै छैन।
के प्रत्यक्ष निर्वाचनले तानाशाही ल्याउँछ त? निरङ्कुशता जन्माउँछ त? कतिपय मानिसहरूको डर यो पनि हुन्छ, सिधा जनताबाट प्रधानमन्त्री छानेपछि त त्यो तानाशाह हुन्छ नि। तर त्यो पूर्ण सत्य चाहिँ होइन। यदि संविधानमा सन्तुलन मिलाइयो भने, न्यायपालिका, प्रेस स्वतन्त्रता, सङ्घीयता जस्ता अङ्गहरू बलिया छन् भने राष्ट्र प्रमुख जतिसुकै सिधा चुनिए पनि उत्तरदायी नै हुन्छन्। अहिलेको जस्तो केही काम गर्न खोज्यो कि पद गइहाल्ने व्यवस्था भन्दा सयौं गुणा सही छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था। अब यो प्रणाली किन आवश्यक छ? किनभने नेता बदलिएर मात्रै देश चल्दैन, अहिलेको प्रणाली नै बदल्नुपर्छ। स्थायित्व ल्याउन जनताले नै नेतृत्व छान्नुपर्छ। संसदमा लम्पसार परेका सांसदहरूको खेल बन्द गर्नुपर्छ। गठबन्धनको गणित होइन, जनताको मत प्रधान हुनुपर्छ। भ्रष्टाचार कम गर्न, नीति निरन्तरता कायम गर्न र देशमा स्थायी सुधार गर्न यस्तो प्रणाली अनिवार्य चाहिन्छ र यो प्रणाली ल्याउनै पर्छ। अब तपाईँ के गर्ने? अब तपाईँले बुझ्नुभयो होला, समस्या नेताहरू पनि हुन्, तर सबै समस्या नेताहरू मात्र चाहिँ होइनन्। सिस्टम नै कोल्याप्स भइसकेको छ। नेताहरूले नै सिस्टम कोल्याप्स बनाएका हुन्। तपाईँले चाहेमा प्रणाली बदल्न सकिन्छ, तर यदि तपाईँ अझै पनि रक्सीको बोतल र मासु भातको थाली हेरेर भोट हालिरहनुहुन्छ भने तपाईँले केही बोतल रक्सी पिउन त अवश्य पाउनुहुन्छ, तर आउने 5 वर्ष तपाईँ र तपाईँको सन्तान भोकै बस्न बाध्य हुन्छन्। अब समय भएको छ नेता बदलिने होइन, प्रणाली बदल्ने। प्रणाली बदलेपछि नेता आफै बदलिन्छ। जनताले अब सिधा सरकार बनाउने अधिकार खोज्ने बेला बितिसकेको छ, धेरै ढिला भइसकेको छ। त्यसैले अब अनिवार्य यो काम गर्नै पर्छ, सुरु गर्नै पर्छ। आजैबाट हामीले यो कुरा बुझ्नै पर्छ। सुन्दा सामान्य जस्तो लाग्न सक्ला, तर यो विषय गम्भीर र अत्यावश्यक विषय हो।